उज्यालो अँध्यारोमा उज्यालै हुन्छ, त्यस्तो हो।
ल दाजु,
हाम्रो यात्रा र सबैको यात्रा शुभ रहोस्, सबैको दिन पनि शुभ रहोस्।
ल हाम्रो त्रिलोचन दाजु।
अहिले पनि जानुभएको छ मेयर साहब है, एउटा कार्यक्रममा जाँदा पनि राम्रै भएको थियो होइन।
ल दर्शक महानुभावहरू, हामी अब धरानबाट माङसेबुङतर्फको यात्रा सुरु भइसकेको छ। अगाडितर्फ हाम्रो मेयर साहब हुनुहुन्छ भने हामी यता छौँ र अब चाहिँ हाम्रो यात्रा सुरु भयो है।
भाइ
ल धरानबाट
एरियामा बोलेको सुनेको छ कि छैन अगाडिको गाडीले?
दाजुहरू बहिनी, यता हाम्रो दाजुहरू हुनुहुन्छ।
भयो।
तिनीहरू भरे मभन्दा कालो हुन्छ।
ढेँडो
जाडो त्यस्तै
अहिले बाटो बनाएको पहिला थियो।
फेरि फेरि once more, once more, once more.
उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ,
टिङ टिङ।
ड्राइभर दाइलाई सलाम, जाउँ हिँड बोलेरोमै सर।
ल
यस्तो छ आजको हाम्रो यात्रा है।
कहाँसम्म आजको यात्रा?
आज हाम्रो यात्रा चाहिँ धरानदेखि ग्रिन टीदेखि सुरु भएर हाम्रो माथि हाम्रो माङसेबुङ गाउँपालिकासम्म छ है हाम्रो यात्रा आजको।
ल हामी हिँड्यौँ है, हिँड्यौँ होइन।
हिँडिसक्यौँ, चढिसक्यौँ, यस्तै छ यात्रा।
ल हाम्रो त्रिलोचन दाजु,
हाम्रो यात्रा र सबैको यात्रा शुभ रहोस्, सबैको दिन पनि शुभ रहोस्।
ल हाम्रो त्रिलोचन दाजु हुनुहुन्छ, धन्यवाद।
यस्तै हो, लाउरे नहुनु सक्यौँ, चस्मा चाहिँ लाउरेको छ होइन।
ल
ल है जाउँ अब, यस्तै छ, जाउँ जाउँ।
जाउँ अब है, जाउँ ल, जाउँ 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 है, जाउँ ल
लाउरेको छोरा भतिजा त हो नि हो।
छोरा भतिज नाति होइन,
जाउँ, अगाडि बढौँ।
छोरा चाहिँ
जे भने पनि अरे यार।
वाउ, घाम कस्तो राम्रो लागिरहेछ।
अहिले नि टाइट भयो त म त।
टाइट भयो, ज्याकेट खोल्नु।
जाँदैछौँ है माङसेबुङ।
यो ज्याकेटले गरेर आज
ल माङसेबुङमा भेट्नेछौँ हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई र हामी आउँदैछौँ तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा।
सिर्फ दुईजना तिनजना अडेन है, चारजना अडेन।
ल
को भ्लग बनाउने?
होइन, यो गाडी त
भ्लग बनाउने म हो दाजु, के चिन्ता?
के अरे
मिडिया कर्मी मान्छे क्या भ्लग बनाइरह?
कस्तो भलाद्मी देखेको यार, खास त यस्तो
ए अन्त नि है, कस्तो राम्रो
त्यसलाई के भेट्ने हो।
भलाद्मी त होइन म, अरे भलाद्मी
ल है
एउटा भेन पनि हुन्छ, एउटा
नै हो।
है। ल हाम्रो दाजुहरू यहाँ को को हुनुहुन्छ?
तपाईँको मिनी पनि भन्छ, अब भेन नै ठिक हुन्छ क्या।
मेरो आवाज त्यहाँ चुप लागेर बस्नु भएको छ, कुनै आज मौन हुनुहुन्छ।
अनि बाटो राम्रो हो, गाडीलाई गुडिएर तनाव गाडी त्यस्तै छ बाटो।
ल यता हामी छौँ।
मास्क खोल्नुपर्छ।
ल मास्क खोल्नुपर्छ।
यो मास्कसँगको को आँखा सानो सानो चिम्बी चिम्बी
जापानिज कि चाइनिज भन्नु नि,
राइनीको छ, राइनीहरू कति राइनी हो।
हात्ती राइनी रहेछ।
अर्ग्यानिक।
ल
आँखा खोइ हौ, निदाएको कि त्यो हाँसेको हौ?
को कता पछाडि पऱ्यो।
मेरो त दाँत,
ल्याउ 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 ल्याउ।
ल
मेरो त आँखा के अरे दाँत मात्रै सेतो देखिन्छ त आज, घामले सबै बिगारिसक्यो।
यो तपाईँको चेन्ज लेभल हो कि अब उज्यालोमा उज्यालो, अँध्यारोमा अँध्यारै हुन्छ, त्यस्तो हो।
ल ल जाँदैछौँ।
यहाँदेखि जान्छु भन्दैछु,
कति ह्यान्डसम ह्यान्डसम हाम्रो दाजुहरू है। ल यहाँ के हुँदैछ?
बिहान बिहानै
यो चल्दै छैन। सूर्य दाई, सूर्य दाई सुन,
ल
सूर्य दाई, सूर्य दाई
जाँदैछौँ हाम्रो यात्रा।
कफीमा लाउने के गर्ने?
ए सोना ए सोना
के साह्रो गीत गाउनु मन लागेको छ हाम्रो बुढालाई।
सूर्य दाई, सूर्य दाई,
गीत त गाउनु परिगयो नि।
जो त गीत गाउनु हाम्रो दाजुले एउटा कोका अनलाइन मिडियाले।
पूर्वको सुन्दर अत्यन्तै ब्युटिफुल
सुन्दर गाउँ, ब्युटिफुल ठाउँ जाँदैछौँ।
अब पूर्वाञ्चलको एउटा सुन्दर नगरी धरान पनि हो है।
इलाम जाँदैछौँ। इलाम
हामी यहाँदेखि अर्को सुन्दर नगरी जाँदैछौँ, पूर्वको इलाम जिल्लाको माङसेबुङमा है।
जिल्लाबाट जिल्ला जाँदा
अब यो जिल्ला चाहिँ कतिवटा सुनसरी, मोरङ होइन, झापा, तिनवटा जिल्ला कटेर चाहिँ हामी ट्याक्कै हाम्रो गन्तव्यमा पुग्छौँ भन्ने लागिरहेछ हामीलाई, र पुग्नु पनि पर्छ।
लागिरहेछ।
यस्तै छ हाम्रो आजको यात्रा।
यस्तै छ यात्रा। ल
दुईटा
फुल छ, दुइटै गाडी फुल छ। ल हाम्रो दाजुहरू यहाँ पुरै फुल छ।
फुल होइन, पुरै फुल छ होइन।
फुल होइन कोपिला हो।
कोपिलै थियो अघिसम्म आउँदा यो गाडीहरू, अहिले फुल भइसक्यो है। यस्तो छ आजको यात्रा होइन।
ल कमेडी।
ल
नक्कास जोडिदिएको
अब
डन्डा डन्डा छैन।
सूर्य दाई, सूर्य दाई
हजुर।
फोन गरेर च्यानल 12मा लगा भन्नु पऱ्यो नि, सन्तोष दाई चाहिँ
अहिले हामी महादेव सहित मार्ग रोड क्रस गऱ्यौँ, महादेव चोक आइपुगिसकेका छौँ। ल अब हामी माथिल्लो पानमाला हुँदै हुँदै हामी चाहिँ कता जान्छौँ भनेदेखि कदम खोला केराबारी हुँदै चाहिँ जाँदैछौँ।
हेलो नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ? ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सिधै पूर्वको सुन्दर ठाउँतिर,
ल यहाँनिर माङसेबुङ इलाम।
ठाउँको बारेमा म एकछिन पछाडि तपाईँहरूलाई मेन्सन
गठन गर्ने भन्ने कुरो छ।
हजुर
अब भरे वहीँ गएर अरू चाहिँ विस्तृत जानकारी हुन्छ होइन।
हजुर।
हजुर,
माङ्सेबुङको यात्रा तपाईँको पहिलोचोटि हो अथवा योभन्दा अगाडि पनि तपाईँ जानुभएको थियो?
यो चाहिँ मेरो पहिलोचोटि हो। हजुर हजुर हजुर।
हजुर हजुर है, पहिलोचोटि जाँदै हुनुहुन्छ। उसो भए तपाईँ उत्साहित पनि हुनुहुन्छ होला।
उत्साहित त त्यसै पनि छु होइन। अझै अब चाहिँ अब श्रम संस्कृतिमा अभियानको चाहिँ अब एउटा कार्यक्रममा सरिक हुन पाउँदा आफूलाई गौरवान्वित महसुस पनि गरेको छु मैले।
हजुर हजुर
अब माङ्सेबुङ गाउँपालिकाको चाहिँ हामीलाई तापनि राम्रै हुन्छ। पहिले पनि जानुभएको छ मेयर साहब है, एउटा कार्यक्रममा जाँदा पनि राम्रै भएको थियो होइन।
हजुर हजुर हजुर।
आजको पनि त्यस्तै हो, हर्ष उल्लासका साथ राम्रो हुन्छ
विज्ञान भाइ पिन छ तपाईँसँग?
भएन, निक्लिन।
भन्ने मलाई लागेको छ।
पिन त छैन त।
अब पहिले पनि जानुभएको थियो मेयर साहब त्यहाँनिर चाहिँ उपनिर्वाचनमा होइन,
तपाईँकोमा पिन छ बोकेको छैन होला है? छैन।
हजुर
के ह्याङ भएको यार,
डकेन्द्र सिंह थेगिमलाई सघाउनको लागि होइन।
हजुर हजुर
अहिले पछिल्लो समय यो विषयले पनि निकै माहौल पनि तातिएको छ होइन,
सिमै नचल्ने,
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
फोन जाँदैन क्या, आउँदैन नि।
अब अहिले पनि चाहिँ त्यही माहौल छ भन्ने मैले विश्वास गरेको छु होइन।
हजुर,
अब अहिले राजनैतिक परिवेशै नेपालमा निकै चेन्ज भएको छ, उतार चढावहरू कोही माथि कोही तल भएको अवस्थामा होइन।
अस्ति भर्खर तपाईँले मारेको फेरेको कि
हजुर
त्यहाँ चाहिँ यही स्थिति पहिलेकै स्थिति छ भन्ने मैले विश्वास राखेको छु।
हजुर। जस्तो अहिले अब कुलमान घिसिङको पार्टीमा डकेन्द्र सिंह थेगिम जानुभयो भन्ने खालको कहीँ कतै गाईँ हल्ला पनि सुन्छ। अब मेयर साहबले चाहिँ नि, मेयर साहबले उहाँलाई त्यति धेरै सघाउँदाखेरि उहाँ मेयर साहबकै पार्टीमा आउनु पर्थ्यो भन्ने पनि कतिको बुझाइ छ होइन,
मैले पनि
मास्क
त्यो चाहना भावना पनि छ होइन।
हजुर हजुर
तर चाहिएन मास्क हामीलाई।
अनि अब डकेन्द्र सिंह थेगिमको भनाइ सुन्दाखेरि चाहिँ उहाँसँग हाम्रो बिचमा चाहिँ कनेक्सन भएन होइन, त्यो कारणले गर्दाखेरि पनि अब विविध कारणले पनि म यता आउन पर्ने बाध्यता भयो भन्ने खालको कुरा पनि छ होइन।
हजुर हजुर।
यो विषयमा चाहिँ भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ तपाईँलाई?
अब चाहिँ तपाईँको पहिले डकेन्द्र सिंह थेगिम उहाँलाई चाहिँ अब सघाएको मेयर साहब यहाँदेखि गएर होइन उहाँलाई जिताउनु पर्छ भन्ने कुरामा चाहिँ अब विजय गराउनुको लागि जानुभएको कारणवश उहाँले जित्नु भएन होइन, विजय हासिल गर्नु सक्नु भएन होइन। मैले पनि त्यो एउटा लिस्टमा हेर्दाखेरि चाहिँ उहाँको नाम पनि देखेको थिएँ होइन, हाम्रो अहिले कुलमान घिसिङको पार्टीमा होइन।
हजुर
त्यो गएको हो होइन, त्यो अब कागज त जसले पनि बनाउँछ होइन, गएकै हो भने पनि नजानु पर्थ्यो उहाँले होइन, किनभने सम्पर्क बिचमा त उहाँले पनि गर्नु पर्थ्यो नि त, किनभने एउटा हातले मात्रै ताली बज्दैन होइन।
हजुर
त्यो हिसाबले चाहिँ डकेन्द्र सिंह थेगिमले पनि सहकार्य गरेर चाहिँ के गर्ने होइन, आउने अब दिनहरू कसरी जाने भनेर उहाँले पनि त्यो कुरा राखेर चाहिँ अगाडि बढ्नु सक्नुहुन्थ्यो क्या।
हजुर।
किनभने एकैजनाले मात्रै गरेर हुँदैन, दुईजनाले नै चाहिँ अब होइन सरसल्लाह गरेर अगाडि बढेको राम्रो हुन्छ। त्यो ब्याट्री जस्तै क्या, नेगेटिभ पोजिटिभ भएपछि बत्तीहरू बल्छ नि, त्यस्तो हो।
व्यस्तताको बाजु हेर्ने हो भनेदेखि अलिक मेयर हर्क साम्पाङ भन्दा उहाँ अलिक कम व्यस्त हुन पनि सक्नुहुन्थ्यो होइन।
हजुर, मलाई पनि राखिदिनु त।
हजुर हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँले सम्पर्क गरेको हो, तर मेयर साहबले फोन उठाउनु भएन अथवा उठाइदिनु भएन भन्ने कुरा पनि त छ नि त।
उहाँहरूको त चाहिँ भित्री कुरा हो होइन, उहाँले त्यसो भन्नुहुन्छ भने अब त्यसको कुरा चाहिँ उहाँलाई नै थाहा हुन्छ होइन, किनभने उहाँहरूको आन्तरिक कुरा अब फोनमा बोलेको त मैले थाहा पाउने कुरा भएन, पर्सनल कुरा।
उहाँको हामी भनाइ सुन्यौँ।
त्यो हिसाबले चाहिँ अब र पनि अब फोन नउठाउने भन्दाखेरि पनि अब त्यो एकचोटि पो उठाउँदैन त, हजारचोटि गर्दा हजारचोटि नै नउठाउने कुरा त हुँदैन नि त। त्यो भएको हिसाबले चाहिँ अब उहाँहरूको आन्तरिक कुरा सबै मलाई यो बारेमा चाहिँ थाहा भएन होइन। र पनि पहिलेको त्यसरी यहाँदेखि धरानदेखि गई गई उहाँलाई चुनाव लड्नको लागि यहाँदेखि होइन अब आर्थिक रूपमा नभए पनि होइन अरू कुराहरूमा सहयोग गर्दाखेरि उहाँले चाहिँ अहिले चाहिँ जुन मेयर साहबसँग अहिले भनौँ संस्कृति महाअभियानको अध्यक्षज्यूसँगै चाहिँ सहकार्य गरेर अगाडि गर्नुभएको भए चाहिँ त्यसमा साह्रै राम्रो हुन्थ्यो क्या।
हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर
तर अब अहिले अब कुलमान घिसिङले पार्टी खोलिसक्नुभयो, मेयर साहबले खोलिसक्नुभयो होइन, उहाँहरू चाहिँ एक ठाउँमा आउनु पर्थ्यो, तर उहाँहरू आफ्नो आफ्नो पार्टी खोल्नुभयो भन्ने खालको कुरा पनि आउँछ होइन।
हजुर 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 हजुर।
उनले तनाव हुँदैन
अब म चाहिँ अब यो कुरामा चाहिँ मेयर साहबले अस्ति पनि एउटा तराटाको कार्यक्रममा पनि भन्नुभयो।
खाजा बनाएर खाँदै थिएँ बिचमा फोन गरेको सुटियो भने दाइ आइहाल्नु भने
मैले चाहिँ अब बालेनजीलाई पनि कल गरेकै, दुई दिनदेखि सल्लाह गरेकै हो होइन।
हो हो हो।
त्यो भएको हिसाबले उहाँले अब यो कुरा भएन उहाँसँग सम्भव। अब कुलमान घिसिङज्यू चाहिँ अब अहिले तपाईँको उहाँले भनेको एमसिसीको अब यो एमआइसिकेको चाहिँ अब अध्यक्ष हुनुहुन्छ उहाँ होइन।
भात खानु टुङ्गो हुँदैन अब बेलुका दिनमा पढ्दै भयो।
यो के हो अब एमसिसीले यस्तो कुराहरू छ उहाँसँग, यो अहिले चाहिँ धार मिलेन क्या उहाँहरूको, जुन अब सिद्धान्त फरक भयो भनौँ न, त्यो नमिलेर पनि यो चाहिँ अब एउटा हुने सम्भावना देखिएन।
देखिएन त्यो हिसाबले पनि है।
हजुर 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 हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो सरसँग पनि
ल।
यो धरान 6 पानमारी आइसकेका छौँ र पानमारीमा चाहिँ
Thank you so much sir.
हस्, धन्यवाद सर।
धेरै धेरै खेतीयोग्य जमिनहरू
धेरै धेरै धन्यवाद। यति बेला हामी बिहान छौँ, बिस्कुट बोकेका छौँ हामीले।
हामीले देख्न सक्छौँ। यहाँनिर धानहरू काटिसक्नु भएको छ भने एकातर्फ।
त्यो बिस्कुटहरूलाई चाहिँ बेला बेलामा रिचार्ज गर्नुपर्ने अवस्था छ होइन, रिचार्ज गर्दैछौँ दाजु।
खाँदै हुनुहुन्छ हाम्रो चाचुले चाहिँ खाँदै हुनुहुन्छ।
एकैछिन
ल
ल सम्पूर्ण दर्शकहरू, अहिले
खाँदै है। आजको यात्रा
ल अहिले चाहिँ हाम्रो
पत्रकारहरूको हालत यस्तो छ, यसरी पछाडि फर्की फर्की खिचिरहनु भएको छ यहाँनिर।
कतिको फलदायी होला, कतिको उत्साहित हुनुहुन्छ भनिदिनुहोस् न। आजको यात्रा सफल
यहाँ सुनसरी अनलाइन फर्की फर्की खिचिरहेको अवस्था छ।
के गर्नु त नि, यस्तो यस्तो अवस्था यस्तै छ त।
ल ल यस्तो छ है अहिले हाम्रो।
ल जस्तो अवस्था त्यस्तै हिँड्नु पर्यो, चल्नु पर्यो होइन, ठिकै छ। र तिमी चाहिँ उठ्न सुतेको कि मात्यो छैन?
पहिलोचोटि हो तपाईँको यात्रा आज मान्छे
ल हेर्नुहोस् है,
ल
हामी यसरी जाँदैछौँ है।
यहाँनिर हाम्रो सर उहाँ चाहिँ अत्यन्तै धरानको चाहिँ जुझारु
जाँदैछौँ है, जाँदैछौँ। ल
पहिलोचोटि हो।
बौद्धिक रूपमा चाहिँ म चिन्छु उहाँलाई।
अहिले चाहिँ हामी ठ्याक्क पुलाइसकेको छौँ जुन ठाउँमा हामीले श्रमदान गरेर हाम्रो ग्याबिन जालीहरू लगाएको थियौँ
र लामो समयबाट चाहिँ उहाँले संसदीय विकासको लागि